भारतका 5 राज्यमा भएको विधानसभा निर्वाचनमा सत्तारूढ दल भारतीय जनता पार्टीले नराम्रो हार बेहोरेको छ। राजस्थान, मध्य प्रदेश, छत्तीसगढ, तेलङ्गाना र मिजोरम राज्यमा भएको विधानसभा निर्वाचनमा भारतीय जनता पार्टीले नराम्रो हार बेहोरेको हो। 5 मध्ये राजस्थान, मध्य प्रदेश र छत्तीसगढमा भाजपाकै सरकार थियो। ती तीनै राज्यमा उसले हार बेहोरेको छ। मध्य प्रदेश र छत्तीसगढको परिणामले पनि भाजपाका लागि ठूलो झट्का ठानिएको छ। मध्य प्रदेशमा 5 वर्षअघि भएको निर्वाचनमा 230 मध्ये 165 सिट जितेको भाजपा यसपटक 109 सिटमा खुम्चिएको छ। यसैगरी छत्तीसगढमा 15 वर्षदेखि सरकारको नेतृत्व गर्दै आएको भाजपा यसपटक पराजित भएको छ। यो प्रदेशमा कुल 90 सिटको प्रदेशसभा भारतीय कङ्ग्रेस पार्टीले 68 सिटसहित बहुमत हासिल गरेको छ। सत्ताधारी दल भाजपा 16 सिटमै सीमित भएको छ। 5 वर्ष अघि भएको निर्वाचनमा यहाँ भाजपाले 49 सिट जितेको थियो। राजस्थानमा 200 सिटमा भएका चुनावमा कङ्ग्रेसले 79 सिटमा जित हात पारेको छ भने भाजपा 73 सिटमा सीमित भएको छ। यसैगरी दक्षिणी भारतीय राज्य तेलङ्गानामा भने सत्ताधारी दल टीआरएसले भारी बहुमत हासिल गरेको छ। कुल 119 विधानसभा सिटमध्ये मुख्यमन्त्री केसीआर राव नेतृत्वको टीआरए गठबन्धनले 88 सिटमा विजयी भएको छ। कङ्ग्रेस र तेलुगु देशम पार्टी गठबन्धनले 19 सिट जितेको छ। अघिल्लो निर्वाचनमा 5 सिट जितेको भाजपा यसपटक 1 सिटमा सीमित भएको छ। राजस्थान, मध्य प्रदेश र छत्तीसगढमा ऐतिहासिक जित हात पारेको कङ्ग्रेसले मिजोरममा भने नमिठो हार बेहोरेको छ। 40 सिटको मिजोरम विधानसभामा कङ्ग्रेस 5 सिटमा सीमित भएको छ। त्यहाँ मिजोरम नेसनल फ्रन्टले 26 सिटसहित बहुमत हासिल गरेको छ। भारतीय जनता पार्टीको हारका पछाडि केन्द्रीय सरकारले पछिल्लो 4.5 वर्षमा लिएका नीति र प्रदेश सरकार सञ्चालनमा रहेका कमी कमजोरी प्रमुख रूपमा जिम्मेवार ठानिएको छ। यस्तै भाजपाले चुनाव ताका दिएको धार्मिक अतिवादको नारा विरुद्धको अभिमत समेत रहेको कतिपयको विश्लेषण रहेको छ। मिजोरमका मुख्यमन्त्री एवं राहुल गान्धी नेतृत्वको कङ्ग्रेसका नेता लाल थानहवाला पराजित भएका छन्। मिजोरमका दुईवटा सिटमा प्रतिस्पर्धा गरेका थानहवालाको विधानसभाको बाटो बन्द भएको हो। चुनावी परिणामले हाल भारतमा केन्द्र सरकार तथा प्रदेशमा समेत पकड जमाएको भारतीय जनता पार्टी अप्ठ्यारोमा परेको छ। चुनावी परिणामले धेरै प्रदेशहरूमा उसको पकड कमजोर भएको देखिएको छ।